Welcome to Pro Package. यो हो आफ्नै अनलाइन र म हुँ तपाईँकै होस्ट प्रदीप बास्तोला। आज पोखरा आइसकेको छु। आशा छ तपाईँहरूले अघिल्लो भ्लग हेरिसक्नुभयो। बेगनास तालमा हामीले लग्यौँ तपाईँहरूलाई, तर अनफर्चुनेटली रात पनि परिसकेको थियो र देख्न पनि पाइएन। तर हामी त्यो प्रयास आज पनि गर्नेछौँ। तर त्योभन्दा पनि अगाडि एउटा सानो अन्तर्वार्ता जस्तो लिउँ हाम्रो अङ्कलसँग, सोमनाथ बास्तोला, जो हुनुहुन्छ सामुदायिक प्रहरी कास्की जिल्लाका अध्यक्ष र उहाँको कार्यकाल अझै एक वर्ष बाँकी छ, एक वर्ष सकिसकेको छ। र आउनुहोस्, यो एक वर्षभरिमा के के काम भयो अङ्कलसँगै बुझौँ। अङ्कल, स्वागत छ आफ्नै अनलाइनमा।
धन्यवाद।
आज मलाई एकदमै रमाइलो लागिरहेछ, आफ्नै अङ्कलको यसरी अन्तर्वार्ता पनि लिन पाइरहेछु होइन। तर आज यो हाम्रो भ्रमण वर्ष 2020 छ नि, यसलाई लक्षित गरेर मैले चाहिँ कार्यक्रमहरू बनाउँदैछु अहिले ठाउँ ठाउँमा, भनौँ न वालिङको पनि ड्रोन सटहरू लिएर वालिङमा पनि पर्यटकहरू आउन सकिन्छ कि सकिँदैन भन्ने चिजहरू। अब पोखरामा त दुई मात्रै छैन, सबैभन्दा धेरै ओहिरो लाग्ने ठाउँ पोखरा हो। त्यस हुनाले पनि यो हजुर सामुदायिक प्रहरीको अध्यक्ष पनि हुनुभएको भएर यो सुरक्षाको चुनौती चाहिँ कतिको छ भन्ने चाहिँ मलाई बुझ्न मन लागेको थियो अङ्कल।
धन्यवाद। आफ्नै अनलाइनका सञ्चालक मेरो प्यारो भतिज छोरा लाई चाहिँ आफ्नो अनलाइनबाट मलाई भ्रमण वर्ष 2020मा सामुदायिक प्रहरी जिल्ला समन्वय समिति कास्कीको तर्फबाट यो यस वर्ष भ्रमण वर्ष 2020मा पाल्नुहुने पर्यटकहरूको लागि सुरक्षाको चाहिँ दृष्टिकोणले चाहिँ के छ कस्तो छ भन्ने खालको जुन प्रश्न सोध्नुभयो, असाध्यै सान्दर्भिक प्रश्न छ। यसको लागि चाहिँ मेरो आफ्नो अनलाइनको चाहिँ मेरो छोरा भतिजलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। के छ भने पोखरा यसै पनि सुन्दर ठाउँ, रमणीय ठाउँ, नेपाल नै सुन्दर ठाउँ, एकदम प्रकृतिदेखि लिएर सबै कुराले सुन्दरताले भरिपूर्ण ठाउँ, त्यसमाथिको पनि पोखरा। यसै त नुगेको डाली झन् नुग्यो चरीले टेकेर भने जस्तै रमणीय तालहरू, आठवटा तालहरू, हिम श्रृङ्खलाहरू, धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्णको काखमा अवस्थित पोखरामा यस वर्ष चाहिँ जुन नेपाल सरकारले जुन तोकेको छ भ्रमण वर्ष 2020मा अधिकतम पर्यटकहरू भित्र्याउने, त्यसमा पनि ती पर्यटकहरू भित्रिएका पर्यटकहरू 90% चाहिँ आगमन पोखरामा हुने सम्भावनाहरू हामीले देखेका छौँ। अनि पर्यटकहरूलाई चाहिँ एकदम यहाँ सुरक्षित किसिमले चाहिँ अवतरण गराएर राम्रोसँग दृश्यावलोकन गराएर यहाँको चाहिँ जुन रमाइला पक्षहरू, यहाँका प्राकृतिकहरू, यहाँका चाहिँ संस्कृतिहरू, यहाँका कल्चरहरू देखाउने हाम्रो चाहिँ अब यो प्राय छ। त्यसमा चाहिँ टुरिस्ट प्रहरी, सामुदायिक प्रहरी भने जस्तै टुरिस्ट प्रहरीको पनि व्यवस्था छ हाम्रो लेक साइडमा विशेष गरेर। टुरिस्ट प्रहरीले पनि र सामुदायिक प्रहरीले पनि, नेपाल प्रहरीहरूले पनि, स्थानीय जनताहरू सबै मिलेर पर्यटकहरूलाई चाहिँ एकदम न्यानो आतिथ्यता गर्ने भन्ने खालको हाम्रो चाहिँ लक्ष्य छ। हामी यहाँ चाहिँ यो अर्ग्यानिक पर्यटकहरूलाई होमस्टेमा पनि लगेर बसाउने, अर्ग्यानिक खानेकुराहरू खुवाउने, उहाँहरूलाई धेरै समयसम्म पोखरा बसाइ कसरी हुन्छ भनेर उहाँहरूलाई एउटा आकर्षण दिने, यहाँका कल्चरहरू, यहाँका प्राकृतिक दृश्यहरू, यहाँको शान्ति सुरक्षा असाध्यै राम्रो छ, अमन चैन राम्रो छ। हामी पर्यटकहरूलाई चाहिँ स्वागत गर्नलाई हामी आतुर छौँ र पर्यटकको आगमन सुरु भइसकेको सन्दर्भ छ। 2020को उपलक्ष्यमा हाम्रो भर्खरै चाहिँ सडक महोत्सव पनि सम्पन्न भएका छ। विभिन्न महोत्सव, चाडपर्वहरू, मेला महोत्सवहरू पनि भइसकेको छ। त्यसमा पनि हाम्रो पर्यटकहरू हामीसँगै सहकार्य गरेर नाच्ने, गाउने, खाने, सडकमै खेल्ने, सडकमै नाच्ने, गाउने, रमाउने खालको वातावरण चाहिँ हामीले गरिसकेका छौँ, गर्ने क्रममा छौँ। र हामी पर्यटकहरूलाई चाहिँ भ्रमण वर्ष 2020मा भित्र्याउनको लागि चाहिँ हामी पोखरामा चाहिँ हामी सामुदायिक प्रहरी, नेपाल प्रहरी, स्थानीय जनता, स्थानीय निकायहरू सबै हामी आतुर छौँ।
भनेपछि अब अङ्कलको अब हाम्रो यो सामुदायिक प्रहरीकै कार्यालयबाट भइरहेको काम चाहिँ के छ अहिले एक वर्षको अन्तरालमा चाहिँ अङ्कल?
हामीले यो हाम्रो सामुदायिक गठन स्थानीय जनता र नेपाल प्रहरीको संयुक्त सहभागितामा जुन गठन भएको यो सामुदायिक प्रहरी छ, हाम्रो कास्की जिल्लामा मात्रै 7वटा सामुदायिक सेवा केन्द्रहरू छन् र मातहतको चाहिँ जिल्ला समन्वय समिति मार्फत मातहत चाहिँ 7वटा सामुदायिक सेवा केन्द्रहरू छन्।
मिसन भनौँ विशेष एकदम।
हामीसँग 1700 चाहिँ यसको चाहिँ मेम्बर सदस्यहरू हुनुहुन्छ। हामी अहोरात्र शान्ति सुरक्षा, अमन चैन, विकृति विसङ्गति न्यूनीकरण गर्ने अभियानमा, चाहे चाहिँ लागु औषधको दुर्व्यसनीहरूलाई न्यूनीकरण गर्नेमा होस्, चाहे चाहिँ स्कुल सम्पर्क होस्, चाहे सरसफाइ होस्, चाहे स्वास्थ्य परीक्षण होस्, यावत कि खेलकुदहरूदेखि लिएर धेरै कुराहरू हामी सामुदायिक सेवा तथा सामुदायिक प्रहरीले चाहिँ गरिरहेका छौँ, जसले नेपाल प्रहरी र स्थानीय जनताको सहकार्यमा पब्लिक पुलिस पार्टनरसिपको अभियानमा हामीले यस्तो खालको चाहिँ शान्ति सुरक्षा ऐन चयन नेपाल प्रहरीसँग मिलेर, स्थानीय जनतासँग मिलेर, विद्यालयहरूसँग, आमा समूहसँग, स्थानीय निकायसँग मिलेर हामीले यस्तो खालको चाहिँ एउटा विकृति विसङ्गति न्यूनीकरण गर्ने अभियानमा हामी अहोरात्र खटेर जुटिरहेको सन्दर्भ छ।
अभियान त छ अङ्कल, त्यसमा चुनौतीहरू के कस्ता छन्? मतलब अप्ठ्यारा सृजना हुने तत्त्वहरू चाहिँ के छन् अङ्कलले देखेको, आफ्नो नजरबाट देखेको चिजहरू?
हामी विकृति विसङ्गति न्यूनीकरण गर्ने अभियानमा लागेको जुन संस्था भएको हुनाले चाहिँ त्यस्ता चाहिँ खराब प्रवृत्तिका कुलतमा लागेका नराम्रो आचरण भएका व्यक्तिहरूलाई हामीले निरुत्साहित गर्छौँ। उहाँहरूलाई एउटा अनुशासनको पाठ सिकाउँछौँ। उहाँहरूको नजरमा हामी चाहिँ अलिकति चाहिँ उहाँहरू हामीसँग सतर्क हुनु, डराउनु पर्ने, उहाँले फ्रीसँग आफ्ना चाहिँ अवैध धन्दा कारोबारहरू यस्ता चाहिँ मदिरा सेवनदेखि लिएर गाँजा, लागु औषध दुर्व्यसन गर्न नपाउने, बदमासी गर्न नपाउने, कसैलाई ठग्न नपाउने भएको हुनाले चाहिँ उनीहरू चाहिँ हामीदेखि चाहिँ अलिकति चाहिँ सतर्क अथवा उहाँहरूको नजरमा हामी राम्रो हुनुपर्छ भन्ने खालको उहाँहरूले देखाउने गर्नुभएको छ। उहाँहरू हामीले सुधार्न लागिरहेका छौँ, दुर्व्यसनीहरूलाई सुधार्न लागेका छौँ, विकृति विसङ्गति बोकेकाहरूलाई सुधार्ने अभियानमा छौँ। त्यस कारणले चाहिँ अब हामी जनताको हातेमालोमा स्थानीय प्रहरी, नेपाल प्रहरी र स्थानीय निकायहरूसँग समन्वय गरेर हामी सामुदायिक प्रहरी पनि यसरी अगाडि बढिरहेका छौँ। विकृति विसङ्गति न्यूनीकरण गर्ने हाम्रो अभियान भएको हुनाले चाहिँ यसमा चाहिँ अब हाम्रो चाहिँ जनताको, आमा समूहको, विद्यालयको, सबैको हामीलाई साथ र सपोर्ट भएको हुनाले हामी निर्विघ्न किसिमले हाम्रो चाहिँ भोलिन्टियर सेवा गर्ने एउटा संस्था भएको हुनाले सबैको साथ र समर्थनको साथ हामी अगाडि बढिरहेका छौँ।
जस अप्ठ्यारो कसैले पारेको छैन, मैले भन्न खोजेको अभिप्राय चाहिँ चुनौती कुन अर्थमा भन्दाखेरि कसैले काममा बाधा अडचन आउलान्।
छैन त्यस्तो
हाम्रो त मिसन छ नि त सामुदायिक प्रहरी भनिसकेपछि होइन, समाजको सुरक्षा आफ्नो जनताको तर्फबाट, जनताको लेभलबाट गर्ने भन्ने एउटा जुन हाम्रो मिसन हुन्छ हो, त्यसलाई अप्ठ्यारो पार्ने, बाधा अडचनहरू ल्याउने अराजक तत्त्वहरू के कस्ता छन् भनेर चाहिँ मैले बुझ्न खोजेको खासमा।
अराजक तत्त्वहरूलाई निरुत्साहित गर्ने हाम्रो कर्तव्य हो। सम्झाइ बुझाइ गर्ने, एका दुई चामलमा पनि बिहा हुन्छन्, त्यस्तो धृष्टता गर्छन् एका दुई छन्, त्यस्तो धेरै व्यापक रूपमा छैन, भएकोलाई पनि हामीले सुधार गरेका छौँ।
छन् कि छैनन् भन्ने अङ्कल छन्। हामीले भन्न मिल्छ कि मिल्दैन, खोल्न मिल्छ कि मिल्दैन, कस्ता के छन् भन्ने मान्छेकै नाम चाहिएन, तर कस्तो खालका मान्छेहरू।
होइन होइन, हुलदङ्गा गर्न खोज्नेहरू, समाजमा चाहिँ मदिरा सेवन गर्ने अथवा गाँजा सेवन गर्ने, लागु औषध सेवन गर्नेहरू छन्। तिनीहरूलाई हामीले चाहिँ लागु औषध सेवनकर्ताहरूलाई पनि हामीले काउन्सिलिङ गरेर सुधार केन्द्रमा लगेका छौँ। उहाँहरूलाई चाहिँ सम्झाएका छौँ, बुझाएका छौँ। छन् नभएको होइन, हाम्रो लागु औषध सम्बन्धी दुर्व्यसनीहरूलाई चाहिँ सुधार केन्द्रहरूमा लगेर हामीले आफैले पनि काउन्सिलिङ गरेर त्यस्तालाई सुधारेका छौँ। त्यस्तो खासै चुनौतीहरू त्यो बाहेक अरू त्यस्तो मैले देखेको छैन।
अर्को प्रश्न, अब अङ्कलले लागु औषधकै कुराहरू पनि गर्नुभयो। विदेशीहरू प्राय नेपालमा आइसकेपछि अझ हिप्पीहरू हुन्छन् होइन, उनीहरू त नेपालमा गाँजा सेवन गर्न पाइन्छ भन्ने हिसाबले पनि आउँछन् होइन। यस हिसाबले चाहिँ उनीहरूको लागि त्यो खुला गरिनुपर्छ या यो गरिनु हुँदैन, एकदमै 100% नै यो रङ चिज हो भन्ने लाग्छ कि के लाग्छ? किनभने अहिले जनताको तर्फबाट पनि धेरै गुनासाहरू आइरहेका छन् होइन, विदेशी पर्यटकहरू नेपालमा आउने त्यस हिसाबले पनि हो। अनि अब हाम्रो भनौँ न राजनीतिक शक्तिहरू पनि कतिबाट पनि आइरहेको कुरा हो यो, जुन नेपालमा गाँजा खेती भइरहेछ त्यसलाई चाहिँ राम्ररी अन्तर्राष्ट्रिय मार्केटमा, बजारमा हामीले विस्थापन गर्न सक्यौँ भने त्यसले देशको स्थिति, अर्थतन्त्र पनि काया पलट्न सक्ने सम्भावनाहरू पनि भइरहँदाखेरि हामी सामुदायिक प्रहरी भएको हिसाबले विदेशीहरूलाई कतिको छुट छ, नेपालीहरूलाई कतिको छुट छ भनेर त मैले सोध्न चाहिएन, तर यो चिजको विषयमा चाहिँ हजुरको आफ्नो राय चाहिँ के छ? यसले वास्तवमै हानि गर्ने हो या हामीले यो चिजलाई राम्ररी म्यानेज गर्न सक्यो भने यसले देशको अर्थतन्त्रलाई फाइदा पुर्याउला या भनौँ अझ विदेशी पर्यटकहरूलाई नेपालमा आउनलाई अझ प्रोत्साहन देला भन्ने लाग्छ कि लाग्दैन अङ्कललाई?
अब म चाहिँ एउटा लागु औषध न्यूनीकरण गर्ने, विकृति विसङ्गति रहित समाज निर्माण गर्ने अभियानमा लागेको संस्थाको जिल्लाको अध्यक्ष भएको नाताले मैले नेपालीलाई छुट छैन, विदेशीलाई छुट छ भन्ने खालको मैले अभिव्यक्ति दिन मिल्दैन।
मिल्दैन।
पहिला पहिला यो हिप्पीहरू भन्थे, टुरिस्टहरू भन्थे पहिला पहिला नेपालमा, हाम्रै अगाडि पनि अब यो लागु औषध खाने, गाँजा खाने, ए छुट जस्तो छ भन्ने खालको चाहिँ फ्री रूपमा हिँडेको देखिन्थ्यो हामीले चाहिँ यता लेक साइडतिर त विशेष गरेर जहाँ बढी टुरिस्टहरू आउँथे। तर अहिले हामीले चाहिँ नेपालीलाई जुन नियम छ विदेशीलाई पनि त्यही नियम छ।
उहाँहरूलाई चाहिँ यो लागु औषध चाहिँ खान छुट, गाँजा खान छुट भनेर हामीले चाहिँ त्यसरी चाहिँ वर्गीकरण गरेका छैनौँ। अब हो, हुनसक्छ कतिपय मुलुकहरूमा छुट गरेका होलान्, तर हाम्रो नेपालको नियममा सबैलाई एउटै नियम लागू हुन्छ। टुरिस्टलाई एउटा नियम, विदेशीहरूलाई एउटा नियम, नेपालीलाई एउटा नियम हुँदैन। हामी एउटै।
जो सरकारले गरेको निर्णय 100% सही छ यस मामलामा, जुन चाहिँ अहिले यो इलिगल भनेर भनेको छ होइन नेपालमा त्यो चिजहरू।
होइन, सरकारले अब यो दुर्व्यसनी लागु औषध खाएको त्यो चाहिँ राम्रो चाहिँ होइन। कुनै पनि सरकारले, जुनसुकै सरकारले गरे पनि नेपालको सरकारले त्यो झन् गरेकै छैन, त्यो गर्दा पनि गर्दैन। त्यो गाँजा खाने, लागु औषध खाने, मदिरा सेवन गर्ने खुला छुट दिन चाहिँ त्यति राम्रो हुँदैन भन्ने मेरो चाहिँ राय छ।
त्यसले जो सामाजिक समन्वयतामा, शान्तिमा चाहिँ असर पुर्याउँछ भन्ने चाहिँ अङ्कलको बुझाइ छ
शान्ति अमनचयमा लागु औषध सेवन गर्नेले असर पुर्याउँछ, निश्चय नै असर पुर्याउँछ। त्यो तपाईँको प्रश्नमै त्यहीँ उत्तर त्यहीँ छ।
है। हस् अङ्कल, अब आउने हाम्रो पर्यटकहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ भ्रमण वर्ष 2020 को लागि? हाम्रो आन्तरिक पर्यटकहरू पनि हुनुहोला होइन, विदेशी पर्यटकहरू पनि हुनुहोला, उहाँहरूलाई चाहिँ पोखरामा स्वागत गर्नका निमित्त र पोखरा एकदम सुरक्षित छ भन्नका निमित्त हजुरको के छ वक्तव्य अन्तिममा?
अब हाम्रो पोखरा यसै पनि शान्त सुन्दर छ। हामी जहिले पनि यो पर्यटन केन्द्रैको रूपमा घोषणा गरेको क्षेत्र हो पोखरा, टुरिज्म क्षेत्र हो। यहाँ विभिन्न खालका धेरै समयदेखि विदेश विदेशका पर्यटकहरू आउने क्रम जारी नै छ। यो भ्रमण वर्ष 2020 भनेर जुन नेपाल सरकारले घोषणा गरेको छ, यसमा त झन् हामी असाध्यै हर्षित भएका छौँ।
ए ल, हजुरआमाले नातिको लागि आगो बालिरहेको रे। ल, दिउँसोको 11:10 भयो, मौसम यस्तो धुन्न धुन्न छ है। पोखरा यो चाहिँ लेखनाथबाट देखिने दृश्य, घरबाट देखिने दृश्य तोरीबारी मस्त छ। आज यहीँबाट मस्त माछापुच्छ्रे हिमाल देखिन्छ कि खासमा भन्ने, तर आज छैन है, वेदर यस्तै हो। आज खासै ड्रोन उडाउँछु भनेको यो वेदरले देला जस्तो छैन, नभए यस्तो दामी हिमाल देखिन्थ्यो यहाँ है। अब देखाउन पाइएन, खैर अब जति जे सम्भव हुन्छ म त्यो देखाउन प्रयास गर्नेछु। अहिलेको लागि चाहिँ मौसम चिसो चिसो छ, मेरो लुगाहरू पनि प्रायः सबै भिजेको छ। आमाले नातिको लागि आगो बाल्दै हुनुहुन्छ। अनि आमा के छ, 78 वर्षको उमेरमा पुगिसक्दा के हुँदो रहेछ, खाना आफै बनाउनुहुन्छ, आगो सागो सबै आफै गर्नुहुन्छ।
केही छैन आगो।
ए
नाति आउला सुप्रिमलाई बेलुका भुँडो बनाएर भनेको दाउरा बोटीले राखेको बेलुका।
बेलुकै राख्नु भएको?
अँ
ए लौ न नि, कति माया हो।
पनाती आउँछ भनेको त झन् पनातीले त।
पनाती त अब पनाती त उतै माइतै छोडियो के अरे होइन।
अँ
कतिको चिसो छ अरू बेलामा?
अरू बेला त त्यति चिसो हुँदैन, यति पानी आएर त।
अनि तपाईँलाई यताउति सन्चो बिसन्चो रोगसोगले केही सता छ कि छैन?
मलाई बिसन्चो सन्चै केही सताएको छैन, सताएको छैन भनौँ भने अब धैर्य पुग्छ जस्तै हो। अलि अरू ठिकै छ।
गाह्रो छ है। त्यस 78 वर्षको उमेरमा पनि डन हुनुहुन्छ आमा, थर्काउनुहुन्छ अझै सबैलाई होइन, नत्र हेपिहाल्छ होइन।
नत्र त हेपिहाल्छ नि बाबु, हो हेपिहाल्छ नि।
जस मादल सादल बजाउन यताउति नाचगान गर्न आमालाई कसैले पनि भेट्दैन यहाँनिर। सबैको प्यारो हाम्रो आमा आगो बाल्दै हुनुहुन्छ। यी ल चिसो साह्रै, अब लुगा सुगा सुकाउनु पर्ला जस्तो छ है। एकछिन आगो बालेर अनि त्यसपछि हामी लेक साइडतर्फ जान्छौँ। के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइ नै हाल्नेछु। त्यति बेलसम्मको लागि लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल thank you.
भोटो बाबुलाई टोपी भोटो,
ए हो र कठै
बुहारीलाई पछ्याएर ससुराले ल्याएर टिका लगाइदिन्छु, नाति नातिनी नयाँ नयाँ मान्छे हेर्छु भनेर यस्तो काम गरिदिने त फिर्ता गर्नु पर्ने।
अँ फागुनमा ल्याउँछु नि, यताबाट फर्काउँदा त अब यहाँ नपसाइकन त लाने कुरै भएन नि होइन।
होइन त्यहाँ फर्काउने त्यो फिर्ता गर्नु पर्ने, सानो हुन्छ नि पछि त।
अँ ए अहिले ठुलो भइसक्यो, पहिला होइन अस्ति नैको लुगा होइन अहिले सानो भइसक्यो
अँ भयो अहिले त। मैले त्यो 2 महिनाको ल्याएको छु नि त, त्यो सानो हुन्छ नि, फेरि आएपछि किन्नु पर्छ नि।
हो। छोरो जस हेर्दा हेर्दै बढ्दैछ, कत्रो ठुलो भयो भयो पनि है।
बढिहाल्छ नि छोराछोरी जन्मिन्छ तिमीहरू यति
यही हो हाम्रो पोखरेली लाइफस्टाइल गाइज होइन। यो हामी अहिले लेखनाथमा छौँ, खुदी भन्ने नहर चोक होइन आमा, यो ठाउँलाई ठ्याक्कै के भन्छ?
मिलन चोक,
मिलन चोक। ए मिलन चोक भन्ने ठाउँमा छौँ ठ्याक्कै। रमाइलो छ, चिसो चिसो छ, आगो तपाउँ है, आगो तपाउँ।
लेखनाथ 30 नम्बर वार्ड, वडा नम्बर 30। हाम्रो पोखरा विश्वविद्यालयको नजिक हो नि त।
ए अँ, पोखरा युनिभर्सिटी यहीँ अगाडि छ ठ्याक्कै। म मिल्यो भने अहिले देखाउँछु ल। वाह, सबरीले ठ्याक्कै रामको लागि बयर टक्क मिठो मिठो फलहरू होइन चाख्दै राख्दै होइन, अनि त्यसपछि फुल बाटोमा बिछाउँदै श्रीराम आउँदाखेरि काँडाले नबिजोस् भनेर गरिरहेको निकै नै भावुक बनाएर यो सिरियलले होइन। रामायण हजुरआमा नाति बसेर यहाँ हेरेर हेरेछौँ। आज मौसम पुरै चिसो छ, बाहिर निस्किहालौँ भने पनि डर छ, विशाल भान्जा आउँदैछन् लिनको लागि होइन। अहिलेको लागि चाहिँ रामायणलाई सम्झ्यौँ हामी यहीँबाट है।
को को होइन?
त्यो विशाल। ल म यहाँ विशाल भान्साकोमा आइपुगेको छु है। एकदम कटेज सटेज बनाएका रहेछन् घरको माथि आफैले मजाले। अनि यहाँबाट देखिने भ्यू चाहिँ यही हो। पोखरा वास्तवमै एकदमै सुन्दर छ है। मलाई त बडा मजा लाग्छ यहाँ जहिले आए पनि होइन। आशा छ तपाईँहरूलाई पनि मन परिरहेछ। यो पोखरा भनेको ठाउँै नामै गजब हो, आउनुपर्छ, घुम्नुपर्छ, यो ठाउँमा घुम्नुपर्छ। ल विशाल भान्जा ठिक छ होइन? ए ल विशाल भान्जाले बनाएको कटेज। लामा बाई बाई। यही हो गाइज, म त हिँडेँ कि पानी पर्छ यार, के भएको फेरि पानी पऱ्यो। ए खतम छ पानी र मेरो सम्बन्ध। हुन त पानीले रुचाएको होला, मन पराएको होला है, तर अब के गर्ने, यही हो बाटो चाहिँ। यहाँबाट चाहिँ सिसुवा गइन्छ अगाडि, सिसुवा चोक। आहा सुन्तला कति मजा। रेनकोट आज आमाले दिएर पठाउनु भएको छ, ब्याग छोप्नलाई ठिक्क भएको छ। गाइस हामी लामसारा सालडाँडा आइपुग्यौँ। हिजो बेलुका जहाँ जुन ठाउँमा आएको थियौँ हामीले मुस्कान ब्रोकोमा, त्यहाँबाट राति केही पनि देख्न पाइएन भ्यू होइन। So I don't want disappoint the viewers of my vlog, that's why I come here again to show you the scenes. यहाँबाट जे जे देख्छ बेगनास ताल and whatsoever, I am gonna show it to you all. For now फेरि उकालो लास्टै छ यार, माथिसम्म जानुपर्छ हो। But this is one hell of a spot. हिजो बेलुका केही नदेख्दा त रमाइलो भयो होइन, अब अहिले देख्दाखेरि I already can tell Begnas ताल देखिरहेको छु, तर म यहाँबाट देखाउँदिनँ, माथिबाट देखाउँछु है त। अनफर्चुनेटली ड्रोन चाहिँ उडाउन पाइनँ मैले, किनभने it's raining र ड्रोनको तारहरू एक्सपोज हुने भएको भएर it's not so healthy to fly the drone in the rain. For now हेर्नुहोस् भ्यू त्यो बेगनास ताल है त। I'll fill you in with what comes more. ओहो हाम्रो मुस्कान ब्रो, ब्रो के छ खबर?
ठिकै छ यार ब्रो।
हिजो राति आएर चित्त बुझेन नि त, पेट भरेन नि त, त्यही भएर बिहान पनि होइन त्यही काम भयो।
ल ठिकै छ, केही भएन।
अलराइट, है ठाउँ चाहिँ यहीँ हो है, हामी हिजो राति आएर बसेको। यहाँबाट देख्ने भ्यू यो हो बेगनास ताल। वाह, I'm sure you can tell. अब अहिले मौसम अझै खुलेको छैन है, नत्र त बवालै हुने थियो नि। ड्रोन स्रोन उडाएर यसो माथिबाट के चल्दैछ बेगनास तालतिर भनेर लिनुहुन्थ्यो अपडेट। नो वरिज गाइस, यहाँ यत्तिकै म इन्जोय गरिरहेको छु र आशा छ तपाईँहरूले मैले लिएको इन्जोयमेन्ट आफूतिर आकर्षित गर्दै हुनुहुन्छ अर्को फ्रेमसम्मको लागि।
हो नाम थाहा छैन हो किन एकहोरो गर्छु काम। म त गाउँ घरकै छोरो हो, गाउँले नै हो नाम, थाहा छैन हो किन एकहोरो गर्छु काम। दुई दिनको खेल मलाई जिन्दगी आराम, र पनि बन्नु छ मलाई देशको शान। नेपालीलाई सलाम गर नेपाली तमाम, बन गौरव यो देशको आफैमा छौ महान। जुटाउ अभियान गर आमाको सम्मान, सुक्ने छैन तिम्रो मनमा मायाको मुहान। सलाम सलाम, तिमी पनि गाउँ घरकै छोरो, गाउँले नै हो नाम, थाहा छैन हो किन तर अल्छी गर्छौ काम। हामी गाउँ घरकै छोरो, गाउँले नै हो नाम, थाहा छैन हो किन तर अल्छी गर्छौ काम। दुई दिनको खेल हो यो, केलाई लिन्छौ पिर, आफू खुसी रहु अनि उठाउ देशको शिर। बुद्धलाई सलाम गर नेपाली तमाम, हामी शान्त मान्छे हौँ सो नै हाम्रो पहिचान। जुटाउ अभियान गर सीताको सम्मान, आगोले लपेट्न सक्ने छैन तिम्रो आन। सलाम सलाम। घर छ त छ बास, अर्काको कसलाई छ आस। कर्मठ बन अरूको भर नपर, शरीर छ बुद्धि अनि साहस। धर्मलाई सलाम गर मान्छे हो तमाम, हामी ज्ञानी मान्छे हौ सो नै हाम्रो पहिचान। धरतीलाई सलाम गर बन्धु हो तमाम, हाम्रो घर नै यही हो, हौ हामी एउटै परिवार। नेपालीलाई सलाम गर नेपाली तमाम, बन गौरव यो देशको आफैमा छौ महान। जुटाउ अभियान गर आमाको सम्मान, सुक्ने छैन तिम्रो मनमा मायाको मुहान। बुद्धलाई सलाम गर नेपाली तमाम, हामी शान्त मान्छे हौँ सो नै हाम्रो पहिचान। जुटाउ अभियान गर सीताको सम्मान, आगोले लपेट्न सक्ने छैन तिम्रो आन। धर्मलाई सलाम गर मान्छे हो तमाम, हामी ज्ञानी मान्छे हौँ सो नै हाम्रो पहिचान। धरतीलाई सलाम गर बन्धु हो तमाम, हाम्रो घर नै यही हो, हौँ हामी एउटै परिवार।
नभन्दै ड्रोन उडाउनको लागि मात्रै 10 मिनट पानी रोक्यो है भन्छ। भगवान्ले पनि ल गरिखा भनेर के, किन यसलाई भन्ने बाटो दिने हो र त्यतिको लागि भनेर भित्रैबाट इच्छा गरे भएर 10 मिनट मात्रै पानी रोक्यो। हामीले ड्रोन उडायौँ त्यो बेलामा, फेरि पानी सुरु भयो। जय हो बाबा। शीतल देवीको मन्दिर हो, शीतल देवीको मन्दिर होइन, ऊ त्यहाँ देख्न सक्नुहुन्छ शीतल देवी, शीतला देवी रहेछ नि त, शीतला देवीको मन्दिर होइन। अनि यो चाहिँ पोखराको माहौल होइन, होइन महेन्द्र पुल होइन यो, महेन्द्र पुल आयौँ हामी होइन। फेरि एकचोटि कल्याणलाई भेटेर अनि त्यसपछि हाम्रो आजको प्लान सेट हुन्छ। ल गाइज, स्टे विथ अस है, स्टे विथ अस।
गाइज अहिले हामी यो चौतारा होइन,
दिगो पाटन।
दिगु पाटन, दिगु दिगो ए दिगो पाटन भन्ने ठाउँमा छौँ होइन।
हजुर, दिगो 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 पाटन।
कस्तो दामी यार यो रुखहरू, यस्तो त गर्मीमा बस्नु त यो त अक्खा हुन्छ त। वान पिस ठाउँ छ, होटेलहरू हामी हन्ट गर्दैछौँ एक्चुअली आज लेक साइड बस्ने भनेर होइन। हामी लेक साइडको नजिक आइसक्यौँ, एकछिन यहाँनिर आराम गरौँ। यहाँनिरको पनि दृश्य छुट्टै मजा छ है। ल बसियो। के छ वरपर? Monsoon Phoenix paragliding adventures, magic coffee cafe, Abhi and Anku fancy cosmetic shop, Benjamin tailors, shirting suiting, Panthi pharmacy, यहाँनिर Monsoon Holiday Inn, White House Inn, Village Inn, hotels, Holy Shiva, Birds Academy. Wow, Pokhara यत्तिकै पोखरा भएको होइन रहेछ। त्यहाँनिर न्यू छिमेकी स्टोर्स भन्ने पनि छ। एभ्रिथिङ इन it, यतिभित्रै त यति सबै कुरा छ, मतलब चाहिने लगभग अलमोस्ट एभ्रिथिङ होइन। भनेपछि अझै उता मतलब सबतिर के के होला, you just imagine. यदि आउनु भएको छैन भने, आउनु भएको छ भने त you know it all, you can just relate to it guys. You know that I'm having fun in Pokhara. Catch in the next frame. Guys यहाँनिर ज्याकेटहरू सेलमा रहेछ, के कतिको हो प्राइसहरू बुझ्न मिल्छ?
मिल्छ मिल्छ, सेलको त होइन, अब
कहाँबाट ल्याउनु? ए यो बेच्नलाई होइन?
बेच्नलाई हो।
ए अँ, ए यसको कति पर्छ प्राइस?
यो।
अँ
अब भन्न त हामीहरू यसको 3200 भन्छ, मिलाएर दिने हो, लिने हो।
हो 3200 भन्नुहुन्छ यसको। सबै प्रायः ज्याकेटहरू उस्तै उस्तै हो रेट यसको?
होइन होइन, फरक फरक छ यसको।
यो एकचोटि देखाउन सक्नुहुन्छ?
देखाइदिनु त एकछिन ब्रोलाई।
ए ल यतिको रहेछ ल। होइन यो चाहिँ हाम्रो भ्लगमा अडियन्सले थाहा पाउन् भनेर प्राइस कतिदेखि कतिसम्मको पर्छ यो?
यसलाई 25देखि लिएर त्यो 2800 2900 त्यसरी।
ए हो ल।
ल सर, यो चेस्ट कार्ड चाहिएपछि छातीको लागि सेतो
अनि के अरे यो कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले?
काठमाडौँ
यो काठमाडौँबाट।
काठमाडौँदेखि नै हो?
हजुर,
ए ल सही हो सही हो। ल त हस्, धन्यवाद। अहिलेलाई चाहिँ उता छ, हामी अहिले लिने उसमा चाहिँ छैनौँ।
चेस्ट कार्ड ल्याउनु त अनि
मसँग म त भोलि फ्लाइटमा जान्छु यार, मलाई चेस्ट गार्ड किन चाहियो है?
उहाँलाई
यो ज्याकेट।
ल त्यो पछि लिउँला नि त है।
बाइकमा जाँदाखेरि
Thank you, एकचोटि यस्तो दिउँ न है। ल सबले हेरिरहेछन् है हाम्रो।
welcome.
अँ बिस्तारै है, के घुमाएर ल्याउने हो? लेक साइड है गाइज, लेक साइड, लेक साइड। दामी यार, यो बुढीले फोन गर्छ अनि ठ्याक्कै भ्लग बनाइरहेको बेलामा हुन्छ होइन, कल ब्याक गऱ्यो फेरि बिजी भन्छ। यस्तो एकचोटि गरेपछि त गर्ला भनेर छोड्नु नि। यहाँ देख्न सक्नुहुन्छ लेक साइडको एरिया। यहाँ चाहिँ हाम्रो विष्णु ब्रो भन्ने साथी हुनुहुन्छ एकजना, जसलाई हामीले फिजिक्स ब्रो पनि भन्छौँ होइन, फिजिक्समा मास्टर गरे भएर। तर उहाँ आफ्नै यहाँ घर अगाडि अहिले कन्स्ट्रक्सनको काम गराइरहनु भएको छ, थप्दै हुनुहुन्छ मेरो विचारमा। हेर्नुहुन्छ अगाडि गएर भेट हुन्छ। जाउँ न, यताबाट छ त बाटो, हाम्रो छिर्दैन स्कुटर, छिर्छ नि यार, मस्त बाटो छ। यस काम भइरहेछ, यहीँ हो नि होइन? खै तर विष्णु ब्रोलाई भेटेन नि त। ए ब्याग छ पछाडि। ल ब्रो के छ खबर? ल हाम्रो ब्रोको चाहिँ वाइट हिमालयन आउटडोर। ब्रो के छ खबर?
ठिक छ।
ल धेरै पछि भेट्यो है।
धेरै पछि भेट्यो। यो भान्जा होइन नि, अस्ति नै आएका गिटार भएर कमेडी हान्ने होइन नि।
अँ भान्जा हो नि। अँ हो नि हो नि। के अरे यो के को कन्स्ट्रक्सन होटेल बनिरहेको हो आफ्नै?
यो त अब होटल बन्न लाग्यो होइन।
ए कुन चाहिँ हो हाम्रो यो होइन?
यो
दामी यामी गेस्ट हाउस। ए ल बवाल बवाल बवाल। ल अब लेक साइडमा के के गर्छौँ त्यो पनि हामीले थाहा दिन्छौँ। ल keep watching guys. I'm walking, I'm walking, I'm walking on the street of Lakeside भनेर आज आएर बल्ल गीत सान्दर्भिक भयो, नत्र मोडिफाई हानिराखेको थियो होइन।
हजुर सही हो।
ओहो ठुलै बस पो आयो त यार। ब्रो कटिहाल्यो, तर यस्तो बेलामा अलि सावधानी अप्नाउनुपर्छ बाटो साटो काट्दाखेरि। यसलाई भन्छन् centre point, 15th street Lakeside. अब यहाँ तपाईँको ट्रेकिङ सप, पन्जाबी रेस्टुरेन्ट, सिद्धार्थ ब्याङ्कदेखि लिएर हाम्रो विष्णु ब्रो भनेको चाहिँ उतै बस्दैखेरिदेखि होइन साथी, अब यहाँ आउँदाखेरि चाहिँ ब्रोलाई नै भन्ने हो, हामी कन्ट्याक्ट गरेर चट्ट अब ब्रोले आफ्नो मामाकोमा लिएर जानुहुन्छ होटल
हेलो पानस।
पानस।
अब हामी त्यति धेरै लग्जरी यताउति खोजिरहेको छैनौँ, एकदमै मिडियम बजेटमा होइन आउने, सबै चिज गर्नु मिलोस्, साथीभाइहरू बसेर रमाइलो गर्नु मिलोस् होइन भन्ने हो। पहिला पनि आएर बसेको हाम्रो साथीहरू आउँदाखेरि साथीहरूसँगै बसेको।
हजुर नमस्कार।
अनि नमस्कार है, नमस्कार।
हजुर आराम हुनुहुन्छ? कति नि मामा? हजुर तलतिर त आउनै छाड्नुभयो के अरे? खोइ नि मामा हुनुहुन्न? एउटा रुम चाहिएको छ मामाहरूलाई, तिनवटा बेड भएको, तिनवटा बेड भएको
यो किरिङ सही माछाको सेपको होइन, रुम नम्बर 104, फिस टेलको सेप।
हो नि, फिस्टेलको सेपको।
अरे वाह, ल होटल पानस 104 भनेको यहीँ तलको होइन?
ओके, मेरो चाहिँ जुत्ता लास्ट यो डट्टी माटै माटो छ होइन।
ए हामीले नि खोल्नुपर्छ क्या हो?
पर्दैन पर्दैन ब्रो, तपाईँहरूलाई पर्दैन, मेरो त त्यहाँ हिँड्दै हिँड्दै।
हामीले चाहिँ खास खोजेकै तिनवटा बेडरुम भएको होइन। ए बत्ती कहाँ हो? बत्ती बालिदिउँ। हो ल भाइहरू भन्छ टक्क बस्नलाई, हामी केटा केटा बस्नलाई बेस्ट हुन्छ हाम्रो।
भयो भएन र ब्रो, हामी
पहिला ब्यान्डको केटाहरू आउँदा पनि यहीँ बसेको। कसरी ब्रो
2 वर्ष भएन हामी यहाँ नभए 2 वर्ष भयो हो।
नभेटेको हो नि? लास्ट टाइम आएको त्यहाँ अरुणसँग हो बस्दाखेरि हो नि होइन? त्यतिखेर कहाँ बस्यौँ रे हामी? यहीँ बसेको, यहीँ माथि बसेको।
हामी यहीँ माथि माथि हो भने त।
हामी प्रायः आउँदा यहीँ बस्छौँ यार। सही हो। ल यो चाहिँ होटल पानस लेक साइड बैदाम छ, पोखरा नेपाल। यहाँबाट नजिकै छ उता अब फेवातालै जाने हो भने पनि। अनि यहाँबाट जस्ट यता निस्किने बित्तिकै लेक साइडको हल्ली चल्ली हसलहरू सबै देखिन्छ होइन। That's why we prefer this place. त्यति महँगो पनि छैन, एकदमै रिजनेबल छ। केटाहरूलाई आएर बस्नलाई, ह्याङआउट गर्नलाई chill cool place, a home away from home. Guys यो भित्तामा यो पेन्ट चाहिँ लास्टै साइनी के एकदम हुन्छ नि होइन, गुफाभित्र बसेको छु जस्तो फिल आउने कि है कल्याण?
हो एकदम।
दामी। यो चाहिँ अब गर्मीमा त ठिक हो होइन, चिसोमा चाहिँ साइको पर्ला कि जस्तो लागिरहेछ होइन। बट एनिवे एकदम चिल छ, कुल छ, इन्भाइरोमेन्ट पनि दामी। हामीले भर्खरै यी स्यान्डविच पनि खायौँ, तर खाइसकेपछि खिच्ने बानी छ होइन। अब चाहिँ एडिट पनि गरेर अनि त्यसपछि बाहिर लेक साइड घुम्न जाने हामीले निदो गरे भएर अहिलेको लागि चाहिँ मैले यो एन्डिङ सर्ट भनौँ लिँदैछु। Guys until the next episode हेर्नु होला है, किनभने अब पोखराको दामी दामी चिजहरू पनि आउँदैछ। बेगनासतालको त हामीले देखाइहाल्यौँ हो, त्यही ड्रोन सर्टहरू पनि एडिट गर्नु मलाई हतार भइसकेको भएर I'll catch you in the next episode. Until then, you know what to do.